त्यो दिदीको कारणले गर्दा, बुढोको कारणले गर्दा मैले अहिले मेरो छोराछोरी मदेखि धेरै टाढो हुनु पर्यो क्या। मेरो छोरीलाई मैले तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। धेरै माया गर्थेँ म। हामीहरू 10 साल साथ बनिरह्यौँ। 10 साल साथ रहिसकेपछि एउटा मेरो दिदी हुनुहुन्थ्यो कि, मतलब हाम्रै नजिक घरकै आफन्तले बिगार्छ कि हामी सोच्थ्यौँ हमेसा बाहिरको मान्छेले घर बिगार्छ, बाहिरको मान्छेले दुश्मन हुन्छन् भनेर। यस्तो नगर, दुईवटा छोराछोरी छन्, लाइफमा तिमीलाई पनि खुसी रहन सक्छौ होइन, भोलिको दिनमा मलाई पनि कोही मलाई बुझ्ने मान्छे मिल्यो भने म पनि खुसी राख्न सक्छु, लेकिन मेरो छोराछोरी न तिमीले मलाई छोड्यो भने उहाँलाई मम्मी मिल्दैन, मैले तपाईँले छोड्यो भने उहाँलाई एउटा मम्मी मिल्दैन। एउटा बुढा नभएपछि बुढा बित्नको महत्त्व उसलाई पनि थाहा थियो नि त, लेकिन उसले बुझेन कि उसले आफ्नो खुसी हेऱ्यो, मेरो छोराछोरीको खुसी हेरेन, मेरो खुसी हेरेन। मेरो भोलिको दिनमा मैले यस्तो गरेँ भने मेरो बहिनीको हालत के होला, मेरो हालत त अहिले यस्तो भयो, उसले सोचेन।
नमस्कार, आज पनि हामी नयाँ एपिसोडको साथ यहाँहरूको माझ हामीसँग हुनुहुन्छ रेखा बिसी। स्वागत छ म्याम हजुरलाई पोडकास्टमा।
हजुरलाई नमस्कार।
हाम्रो एपिसोडको यो भागमा हजुरलाई स्वागत गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। अब आज रमाइला कुराकानी हुनेछन्, सब सामाजिक, व्यक्तिगत तपाईँको सबै चिजहरू हामी खोतल्ने प्रयास गर्नेछौँ। केही नमानिकन खुला स्पष्ट मनले भनिदिनु होला। तपाईँको एपिसोड हामी सुरु गर्नुभन्दा पहिले सानो एउटा परिचय बताइदिनु पर्यो।
सबैजनालाई नमस्कार, म रेखा बिसी। सबैजना सन्चै हुनुहुन्छ होला। आज यहाँ म इन्टरभ्यू गर्नको लागि आएकी छु। सबैले त चिन्नुहुन्छ होला।
म तपाईँकै वर्डबाट स्टार्ट गर्छु आज।
हजुर,
मलाई चोट दिएर तिमीले के पायौ, मलाई रुवाउने मान्छेले पनि रुनु पर्ला नि, मलाई यसको बारेमा चाहियो।
मैले कसैलाई धेरै विश्वास गरेको थिएँ, धेरै माया पनि गरेको थिएँ।
हजुर
सानैमा बचपनमा 14 सालकी थिएँ, मैले उहाँसँग हाम्रो माया बसेको थियो, हामीले बिहे पनि गऱ्यौँ होइन।
हजुर हजुर।
दुइटैले धेरै माया गर्थेँ म। हामीहरू 10 साल साथ बनिरह्यौँ। 10 साल साथ रहिसकेपछि एउटा मेरो दिदी हुनुहुन्थ्यो कि, मतलब हाम्रै नजिक घरकै आफन्तले बिगार्छ कि हामी सोच्थ्यौँ हमेसा बाहिरको मान्छेले घर बिगार्छ, बाहिरको मान्छेले दुश्मन हुन्छन् भनेर, लेकिन
आफन्तले नै
आफन्तले नै बिगार्ने रहेछन्।
गर।
अनि आउनुभयो होइन, मलाई काम खोज बहिनी भनेर भन्नुभयो।
हजुर हजुर।
अनि भनिसकेपछि ठिक छ दिदी आइज त पनि होइन, अब घर घरको उतातिर डुल्नुभन्दा तिमी यता आइज, बेङ्गलोरमा त थुप्रै कामहरू मिल्छ, तिम्रो छोरालाई पनि राम्रो भविष्य गरौला होइन।
हजुर।
अब उसको बुढा चाहिँ बित्नु भएको थियो त, ठिक छ दिदी भनेर मैले उहाँलाई बेङ्गलोरमा आयो। मैले भने आउँछु आउँछु भनेपछि म नाइ कसरी भन्न सक्छु होइन, कसैले म आउँछु बेङ्गलोरमा मेरो लागि काहीँ नोकरी खोजिदिनु भनेपछि कसैले पनि नाइ भन्न सक्दैन कि।
हजुर।
तथापि मेरो आफ्नो दिदी थिए, म धेरै माया गर्थेँ कि दिदीलाई पनि। अनि आइसकेपछि अनि मैले मेरो आफ्नै मम्मीको रुममा राखिदिएँ, काम खोजिदिएँ 20-25 हजारको। उसको छोरालाई पनि मेरो आफ्नै मम्मीको रुममा राखिदिएँ। राखिसकेपछि उहाँले चाहिँ मेरो आफ्नै बुढासँग त्यस्तो सम्बन्ध बनाउनु भयो होइन। मैले देखेँ, देखिसकेपछि पनि मैले भने खुट्टामा परेँ, सलाम गरेँ, दिदी प्लिज मेरो दुईवटा छोराछोरी छन्, त्यो कारणले मेरो घरबार नबिगार्देस् भनेर मैले भनेँ। लेकिन त्यसले मानेन, न मेरो बुढाले मान्यो न मलाई मान्यो, मतलब कसैले पनि मलाई मानेन कि। तिनीहरूले जति भन्दा पनि सुन्नुहुन्थेन। मैले नगर यस्तो भनेपछि उनलाई टक्सिक लाग्थ्यो होइन, यस्तो नगर, दुईवटा छोराछोरी छन्, लाइफमा तिमीलाई पनि खुसी रहन सक्छौ होइन, भोलिको दिनमा मलाई पनि कोही मलाई बुझ्ने मान्छे मिल्यो भने म पनि खुसी राख्न सक्छु, लेकिन मेरो छोराछोरी न तिमीले मलाई छोड्यो भने उहाँलाई मम्मी मिल्दैन, मैले तपाईँले छोड्यो भने उहाँलाई एउटा मम्मी बाबा मिल्नुहुन्न। त्यो भएर त्यति दुइटैले सजाय, दुइटैको खुट्टामा चाहिँ मैले सलाम गरेँ, नगर प्लिज मेरो घरबार चाहिँ नबिगाड दिदी भनेर, गलत काम हो होइन, तिमी त मेरो दिदी हो।
गलत काम हो भनेर भन्नुभयो।
मलाई यस्तो गर्थ्यो कि त्यसले, मेरी दिदी मेरी बहिनी भनेर हक गर्ने माया गर्ने यी गर्थ्यो कि मैले पनि साँच्चीकै मेरो दिदी यति माया गर्छ भनेर सोचेको थिएँ।
हजुर, तर भित्रभित्रै
अब उहाँहरू यस्तो रहेछ कि अब मेरो जब म मम्मीको घरमा जाँदाखेरि उता गइसकेपछि ऊ के गर्थ्यो भनेपछि अब ज्वाइँ म मेरो बुढा जान्थेँ नि त उता रुममा, मम्मीको रुममा। अनि गइसकेपछि उहाँले के भन्नुहुन्थ्यो भनेपछि म त लाज लाग्छ ज्वाइँको सामानमा बस्दैन भनेर बेडरुममा जानुहुन्थ्यो कि दिदीले चाहिँ। लेकिन मलाई थाहा थिएन उहाँ यस्तो सम्बन्ध छ भन्ने। अब गाडीमा जाने घुम्ने गर्ने रहेछन्। अब म त काममा हुन्थेँ बिजी होइन, अब छोराछोरी सम्हाल्नु घर सम्हाल्नु घरदेखि कहीँ पनि जान्थेन।
हजुर,
सानो 14 वर्षमा बिहे भएको, 15 वर्षमा छोरा भइहाल्यो मेरो होइन। अनि छोरी पनि मेरो भइहाल्यो होइन, दुईवटा छोराछोरी छन् अहिले चाहिँ।
एउटा छोरा एउटा छोरी सँगै हुनुहुन्छ?
हजुर, अहिले मसँग छैन, उहाँसँगै छन्, बुढासँगै। अनि त्यस्तो भएर लास्टमा उहाँले मानेन। अनि मैले दिदी यस्तो नगर भनेर मैले यहाँदेखि नै मैले उता आन्ध्र पठाएको थिएँ कि दिदीलाई, प्लिज दिदी मेरो घरबार नबिगाडोस्, अब छोराछोरी छन् भनेर। दिदीले पनि ठिक छ, मैले गु खाएँ, मैले यस्तो गर्नु थिएन, मेरो बहिनीको मैले घरबार बिगार्न खोजेँ भनेर त्यसले चाहिँ उहाँदेखि नै आन्ध्र पठाइसकेपछि ऊ पनि गइहाल्यो होइन। अब मैले सोचेँ ठिक भइहाल्छ सब एक दिन भनेर म ढुक्क भइहालेँ क्या।
हजुर,
अब आन्ध्र गइसकेँ, आन्ध्र गइसकेपछि त अब आउनु कसरी आउनु सक्नुहुन्छ, अब दिदीले पनि मान्यो होला त आफ्नो बहिनीको पीडाहरू, आफ्नो बहिनीको छोराछोरी छोड्यो भने अब उसको पनि थाहा थियो त, आफ्नो बुढा नभएको पीडा उसलाई पनि थाहा थियो। यो एउटा आफ्नो बुढा नभएपछि एउटा बापको माया र प्यार उसको छोराले पनि पाएको थिएन नि त।
हजुर,
मलाई उसको छोरादेखि पनि एकदमै टिट लाग्छ कि कैसी कैसी भनेर धेरै माया गर्नुहुन्थ्यो, मेरो रुममा आउनुहुन्थ्यो।
दिदीको पनि छोरा थियो साथमै?
13-14 सालको। अनि भिनाजु चाहिँ बित्नु भएको थियो। अनि कता त्यो पौडीमा हुन्छ नि त्यो तलाउमा साइडमा, उसमा चाहिँ डुबेर बित्नु भएको थियो।
स्विमिङ
म बाहिर सायद त्यही बित्नु भएको थियो।
बेङ्गलोरमै या बाहिर?
हामी सबै भन्थ्यौँ क्या, दिदी बिहे गर्नुहोस् तपाईँ, अब तपाईँ पनि भर्खर के हुनुहुन्छ होइन, तपाईँले बिहे गर्नुपर्छ भनेर हामी सपोर्ट गर्थ्यौँ कि नाइ म बिहे गर्दैन, म बिहे गर्दैन भनेर भन्नुहुन्थ्यो क्या। अनि मलाई थाहा थिएन, मेरो पछाडिहरू गर्दा सबले मलाई भन्थ्यो कि तिम्रो बुढा यस्तो गरिरह, तिम्रो दिदी यस्तो गरिरह भनेर। लेकिन उहाँले के गर्यो भन्दाखेरिमा मलाई यकिनै भएन, मेरो दिदी मलाई यति माया गर्ने मान्छे कसरी गर्न सक्छ र? किनकि जब म उसँग मिलेपछि मेरो बहिनी भनेर हक गर्ने अनि यति धेरै माया गर्ने कि मलाई त अब यस्तो लाग्छ कि जो दुश्मन छ नि त्यहाँदेखि डर लाग्दैन।
आफन्तदेखि डर लाग्छ।
अब त जसले माया देखाउँछ नि मलाई लाग्छ कि अब त्यो मान्छेले चाहिँ मतलब त्यसको मनमा चाहिँ के हो यस्तो माया देखाइरहेको छ भनेर त्योमा डर हुन्छ क्या। कसैले माया गर्छु माया देखायो भने डर लाग्छ मलाई, किनकि मायादेखि विश्वासै उठिसक्यो कि, किनकि तिनीहरूले माया गरेन मलाई प्रहार गर्यो कि म थाहै पाउनु भएन।
प्रहार गरेको थाहै पाउनु भएन।
उल्टा मेरो बुढाले तिमीले दिदीलाई मैले यस्तो भने उस्तो भने आएर मसँग अब झगडा हुन्थ्यो नि त, तिमी दुनियाँले यस्तो भनिराख्नु तपाईँ किन गर्नुहुन्छ, हामीले बोलाएको त थिएन, फेरि भी आउँछु भनेपछि नाइ भन्न मैले सकेन होइन। अब आइसकेपछि अब हाम्रो जिम्मेवारी हो कि दिदीलाई केही पनि कसैबाट बदनाम नहोस् भनेर। तिनले के भन्नुभयो भनेपछि नाइ नाइ त्यस्तो केही पनि होइन, दिदीले भन्यो त्यस्तो केही पनि होइन दिदी, यस्तो नराम्रो सुनिरहेको छु, त्यस्तो नगर्नु होला है हजुर, लेकिन नाइ नाइ म त्यस्तो गर्छु र भनेर भन्नुहुन्थ्यो कि मेरो अरूले गरे पनि म उहाँलाई टाढा गर्छु, अनि तिमी म कसरी विश्वास गर्छौ तिमी भनेर भन्नुहुन्थ्यो। मैले
लास्टमा विश्वासघात गर्नुभयो।
विश्वास मतलब जसले माया गरेँ नि त्यसले मलाई छुरा गर्यो क्या, त्यसको लागि मैले केही नै गरेन। लेकिन के भन्छ अहिले मेरो बुढाले पनि यही भन्छ क्या, तिमीले दिदीलाई किन बोलाएको, ए बेङ्गलोरमा किन बोलाएको? अनि त्यसले पनि के भन्छ, तिमीले मलाई किन बोलाएको, तिमीले मलाई किन हेल्प गरेको, मेरो हेल्प गरेको चाहिँ मेरो गल्ती भएर, उसलाई सहारा दिएको मेरो गल्ती भएर, उसलाई मैले एउटा बाटो देखाएँ मेरो गल्ती भएर, मैले त उहाँलाई राम्रो सोचेर हेल्प गरेको हो नि, आफन्त सोचेर दिदी भनेर सोचेर एउटा माया गरेर।
आफन्त सोचेर।
उहाँ
दिदी चाहिँ तपाईँको आफ्नै दिदी हुन् कि वल्लो पल्लो दिदी?
मेरो बाजे र उसको बाजे भाइ हुन्, आफ्नै दिदी हो कि खुनको नाता।
हो, एउटै रगतको नाता के?
मैले सोच्थेँ कि मेरो आफ्नो खुनको नाता जो दिदी ऊ कसरी मलाई धोका दिन सक्छ, हुनै सक्दैन। दुनियाँ मेरो दुनियाँसँग लड्थेँ कि मेरो दिदीको बदनाम किन गर्छस्, उसको मतलब मेरो बुढो उनको भाइ हो, भाइ भनेर भन्नुहुन्थ्यो त।
हजुर,
एउटा भाइसँग त्यस्तो नाता कसरी हुनसक्छ र? अब भिनाजु पनि हुन्थ्यो त, अब ठट्टा गऱ्यो होला, मजाक गऱ्यो होला सोच, एउटा ज्वाइँ मान्छे
बरु साली भिनाको चाहिँ सम्भावना हुनसक्छ होइन?
हुनसक्छ, अब मतलब मजाकहरू हुन्छ, फ्लर्टिङहरू होइन।
सम्भावना मजाक मजाक चल्न सक्छ।
लेकिन अब मम्मीको घरमा जाँदाखेरि पनि म लाज लाग्छ भनेर बेडरुममा जाने मान्छे म कसरी शङ्का गर्ने र? अनि माया पनि थुप्रै देखाउने, यति माया गर्ने, यति माया गर्ने कि मलाई त मतलब शङ्कै लाग्दैन, किनकि मलाई लाग्थ्यो मेरै बुढा गलत होइन कि मेरो दिदीले कसरी गर्न सक्छ, बुढासँग लडाइँ गर्थेँ म त। किन गर्नुहुन्छ, मेरो दिदीको किन बदनाम गर्नुहुन्छ? मेरो दिदीको बदनाम हुनु र मेरो बदनाम हुनु एउटै हो कि, तर मेरो दिदीको बदनाम किन गर्नुहुन्छ भनेर म उहाँलाई भन्थेँ होइन। अनि सब भन्छ मेरो घरको मान्छेले पनि त बुझ्दैन, त लाटिसस्, उनीहरूले यस्तो गर्छ, सबैले कि समाजले नि अब देख्छ नि त।
तपाईँलाई नै दोषी देखाउने भयो।
अनि सबले मलाई नै दोषी गर्छन् कि, किनकि मैले उसले आउँछु भन्यो, उहाँ मेरो गल्ती यति थियो कि मैले हेल्प गरेँ, मैले माया गरेँ, मैले उहाँलाई एउटा बाटो रास्तामा देखाएँ, त्यही नै मेरो गल्ती भयो क्या। गल्ती मेरो यही नै थियो कि उहाँलाई मैले एउटा सपोर्ट गरेँ नि, माया गरेँ नि, त्यही नै मेरो गल्ती भयो। लेकिन मैले धोका दिएको छैन, धोका उनी दुइटाले दिएको हो नि। मैले मेरो जेठानीलाई बोलाएँ, मेरो जेठाजुलाई बोलाएँ, मेरो वल्ला पल्ला घरको मान्छे बोलाएँ, मेरो थुप्रै साथीहरू ड्युटी छ नोकरी छ भनेपछि ठिक छ, बेङ्गलोरमा म 10-15 साल से 10 सालबाट छु, अब मलाई सबै चिजहरू थाहा छ नि त। अब आ भनेपछि ठिक छ, काम भएपछि गर, सबैले अगाडि बढ्ने नै हो होइन भनेर आएपछि अब उनीहरूसँग किन लागेन र? सबै यत्रो मेरो साथीहरू पनि अब मेरो बुढासँग लाग्ने थियो नि, लेकिन उन दुइटैको नियत खराब थियो र त्यही भएर लागेको नि। तिनीहरू अझै पनि उनीहरूलाई लाग्छ कि हामी गलत होइन, गलत चाहिँ यो रेखा नै गलत हो, हामीहरू चाहिँ सही होला जस्तो लाग्छ के। अझै पनि दुइटै मलाई गलत बनाउनुको लागि हर प्रयास गर्छन् के।
अझै पनि सँगै छन्?
मसँग छैन अहिले त उनीहरू भागेर बिहे गर्यो, बिहे गरिसक्यो, अनि बिहे गरिसक्यो, एउटा छोरी पनि भइहाल्यो।
गरिसक्यो बिहे?
दुई साल भइसक्यो, 2 साल खतम भएर अब तेस्रो सालमा लाग्न लाग्यो, यतै बस्नुहुन्छ होइन।
कहाँ बेङ्गलोरै बस्नुहुन्छ बाहिर बस्नुहुन्छ?
अनि अहिले भन्छ सबैले मलाई नै मैले राम्रो गरेँ होइन, लेकिन सबैलाई लाग्छ म गलत हो, किनकि तैँले किन बोलाइस् बेङ्गलोरमा, मैले बोलाएको मेरो गल्ती भएर उसलाई त खानाको छैन, लाउनको छैन, घर घरको डुल्न लाएको छु बहिनी भनेर मलाई कल गरेर भनेको हो नि त। ठिक छ, मलाई पनि उसको बुढा छैन, माया लाग्यो, अब यस्तो मेरो घरबार आएर मेरो घरबार बिगार्ला भन्ने मलाई कदापि सोचेको पनि थिएन, कदापि पनि दिमागमा आएन कि।
सोचेकै हुन्थ्यो, सोच्ने सम्भावनै भएन।
उसलाई थाहा थियो नि त, एउटा बुढा नभएपछि बुढा बित्नको महत्त्व उसलाई पनि थाहा थियो नि त। लेकिन उसले बुझेन कि उसले आफ्नो खुसी हेऱ्यो, मेरो छोराछोरीको खुसी हेरेन, मेरो खुसी हेरेन। मेरो भोलिको दिनमा मैले यस्तो गरेँ भने मेरो बहिनीको हालत के होला, मेरो हालत तैँले यस्तो भयो, उसले सोचेन, कति पनि सोचेन कि। त्यही भएर म यति रोएँ, यति तडपेँ, यति म रोएँ नि, मैले 5 तक पनि लगाएँ। लेकिन
यो कति सालतिरको कुरा हो?
2024
2024 भर्खरै।
भर्खरै अब 2 साल भइसक्यो कम्प्लिट, उसको सायद अब 1 सालको छोरी हुनु होला होइन, अब छोरी भइसक्यो। अब के गरौँ, कसरी मतलब उनीहरू
फोन सम्पर्क हुन्छ? फोन सम्पर्क हुन्छ कि नै आज?
नै अहिले पहिला त थाहा थियो, घरमा जान्थे मिल्थे होइन, अहिले कहाँ बस्नुहुन्छ त्यो मलाई थाहा छैन। एड्रेसहरू मैले कति मेरो मतलब घरको मान्छेलाई पनि सोधेँ होइन, मलाई तपाईँहरू ठिक छ, तपाईँहरू खुसी रहोस्, मलाई छोडेर तपाईँहरू खुसी हुन्छौ भनेपछि ठिक छ, खुसी हुनु तपाईँको। मैले उहाँलाई मेरो बुढालाई मैले धेरै माया गरेको के, मैले अहिले उहाँ दुनियाँले जे भन्नु मलाई मतलब छैन, मैले सानो 14 वर्षमा माया गरेको, म उसलाई बाहेक म अहिले कसैलाई पनि सोच्न सक्दैन। जति पनि मेरो लाइफमा आउँछ होइन, उहाँप्रति म कहिले पनि भुल्न सक्दैन। मलाई राम्रो भनोस् नराम्रो भनोस्, मलाई I don't
तपाईँको माया चाहिँ उत्तिकै छ,
उत्तिकै छ, लेकिन म उहाँलाई जिन्दगीमा अब आउन दिन्न कि, किनकि जब म रोएँ, जब म तडपेँ, जब म इमोसनल भएँ, जब म यहाँ भड्केँ कि रुममा, त्यति बेला मलाई बुझेन नि। जब मलाई उहाँको धेरै खाँचो थियो, मैले आफ्नो बच्चालाई खोएँ, आफ्नो 10 सालको प्यारलाई खोएँ। त्यसले दिदीलाई पनि मैले कति माया गरेको थिएँ, त्यसले पनि मलाई यस्तो नै धोका गर्यो कि मेरो अच्छाइको फाइदा उठायो उनीहरूले, सोझोपनको फाइदा उठायो।
सोझोपनको फाइदा।
मेरो गल्ती थियो र मैले उहाँलाई हेल्प गरेको, मैले उहाँलाई एउटा बाटो देखाएको मेरो गल्ती थियो र? थिएन नि त। मैले गल्ती नगरेको सजाय भोगतेँ कि। म अझै पनि उहाँ दुइटैलाई यही भन्न चाहन्छु, तपाईँ जहाँ पनि हो खुसी रहनु, लेकिन जो मेरो साथमा गर्यो ऊ उसको साथमा नहोस् होइन।
म उहाँलाई कहिले पनि बददुवा दिन सक्दैन, किनकि मैले माया गरेको मान्छे हो। म दुखी होस् लेकिन उहाँहरू दुखी नहोस् के, अझै पनि म भन्न चाहन्छु।
छोराछोरीको माया लाग्छ?
धेरै लाग्छ कि आफूले जन्माएको छोराछोरीको माया किन लाग्दैन। हर दिन मेरो सपनामा आउनुहुन्छ उहाँ मेरो छोराछोरी। मलाई नभेटे पनि के भयो त, लेकिन मेरो सपनामा म अझै हेरिरहेको छु के। त्यसको कारण, त्यो दिदीको कारणले गर्दा, बुढोको कारणले गर्दा मैले अहिले मेरो छोराछोरी मदेखि धेरै टाढो हुनु पर्यो के। मेरो छोरीलाई मैले माया लाग्छ, तिनीहरूले दिएको पीडाहरू कहिले पनि भुल्न सक्दैन। जै दिन उनीहरू भगाएर लिएर आउनुभयो नि, मैले उसै दिन मैले त्यो घर छोडेको। किनकि म मेरो बुढा केटा मान्छेसँग गए पनि मलाई रिस लाग्छ, मेरो नेचर छ। किनकि मलाई टाइम किन दिनुहुन्न, तिनकै पछाडि किन जानुहुन्छ? जब मेरो बुढा अरू केटीसँग गयो भने मलाई कस्तो लाग्छ र? नराम्रो लाग्छ नि। मलाई बुझ्नु भएन कि उहाँले।
तिनको आमा बुवाले केही भनेन?
मेरो सासू त धेरै राम्रो हुनुहुन्छ कि, मेरो सासूले मलाई धेरै सपोर्ट गरेको, मेरो पुरा खै कही मान्छेले उसको सपोर्ट गर्यो, जो अब यसको घरबाट निक्ल्यो हुन्थ्यो, यति कमाइ गर्थे, कहाँ जान्थे, अनि जग्गा किन्यो यति सानो उमेरमा, मैले सानो उमेरमा अनि जग्गा पनि किनेँ,
तपाईँको नाममा छ?
अनि बुढाको नाममा छ। म के भन्नुभयो भनेपछि अब मेरो छोरी भयो होइन, छोरी भएपछि अब जग्गा किन्यो, हामी दुइटैले मिलेर किन्यो, बुढाबुढीले 6 कट्टा जग्गा चाहिँ धनगढीमा किनेको छौँ होइन। अब किनेपछि अब मेरो बुढाको मेरो हो, मेरो मेरो बुढाको हो। अब त्यो कता पनि सोचेन कि भोलिको दिनमा यस्तो गर्ला भनेर। मलाई लाग्थ्यो होला नि त, अब मेरो बुढा अब यस्तो गर्ला भनेर सोचेन। अब कसैले सोच्दैन त।
कसले सोध्छ र भन्नु त?
सम्बन्ध राम्रो थियो, मलाई पनि धेरै माया गर्नुहुन्थ्यो, हाम्रो छोराछोरीलाई पनि धेरै माया गर्छ, अझै पनि गर्छ।
सम्भावनै हुँदैन।
मैले छोराछोरीलाई अलिकता पनि एउटा साट अनि मलाई भन्यो भने म 10 साट म कुटाइ मतलब सुन्नुपर्छ क्या कुराहरू, तैँले मेरो छोराछोरीलाई किन यस्तो गरिस्, लेकिन मेरो पनि छोराछोरी थियो त त्यति धेरै माया गर्छ क्या।
सुन्नु,
त्यसको लागि एउटा बुढो नराम्रो भए पनि लेकिन एउटा बाप चाहिँ राम्रो हुनुहुन्छ कि। म कसैलाई नराम्रो भन्दैन, किनकि एउटा पक्ष कसैको पनि राम्रो हुन्छ, एउटा पक्ष।
असल श्रीमान नबन्न सके पनि असल बुवा चाहिँ हुनुहुन्छ।
असल बुबा चाहिँ म हुनुहुन्छ, सायद हुनेछन् हमेसा, किनकि आफ्नो बच्चालाई त धेरै माया गर्नुहुन्छ।
त्यति माया गर्ने श्रीमान दैव लागेपछि के भन्नु है?
नै त्यस्तो थिएन कि मलाई पनि धेरै माया गर्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो, त माइत गयो भने म चाहिँ बिरामी हुन्छु, त्यही एक्टिङ गर्ने के, तिमी माइत गएपछि म कसरी रहँला भनेर एक्टिङ गरेर अनि त्यो म माइतै नलगाउने,
नै त्यति माया थियो।
त्यस्तोको माया, त्यति माया गर्नुहुन्थ्यो कि
त्यो दिदी आउनुभन्दा पहिले कि थियो होइन?
दिदी आउनुभन्दा पहिले नै। अब दिदीले के गर्यो कसो गर्यो मलाई केही थाहा थिएन, के पाठ पढायो होइन।
दिदी आएपछि
नै मलाई त यस्तो लाग्छ आजकल केटा मान्छे बाहिर गर्लफ्रेन्ड राख्छन्, यो फ्याँक हो होइन। जति पनि म सही छु भन्छ नि, लेकिन त्यति सही हुँदैन, एउटा एउटा त बाहिर हुन्छ, लेकिन बिहे गर्नै जरुरी थियो र?
त्यो राख्न पाइयो।
थियो, बिहे गर्नै जरुरी थियो र? थिएन नि त,
बिहे त अलरेडी भइसकेको छ नि।
अलिअलि भएको थियो। त्यो दिदीले पनि थाहा हुँदा हुँदै मेरो बहिनी हो, मेरो बहिनीको छोराछोरी छ, सबै चिज थाहा हुँदा हुँदै म माथि आउनु भनेको त्यसको महापाप हो। चेलीको ज्वाइँ र बहिनीको ज्वाइँ एउटै हुन्छ, अनि त्यसले आफ्नो छोरी जस्तो बहिनीको घरबार बिगार्नु त गलत हो नि। भोलिको दिनमा उसलाई पनि पस्ताउँछ, के पस्ता परेको होला, के पस्ता अझै पर्छ के। जो गलत छ नि, पृथ्वी गोलो छ, पालो सबको आउँछ।
सबको आउँछ।
आज उसको भोलिको दिनमा उसको छ त आजको दिनमा उसको छ त भोलिको दिनमा मेरो पनि हुनसक्छ। म कसैले पनि म्यारिड होइन म भन्दैन, किनकि म अलिअलि मलाई कसैले धोकामा किन राख्ने होइन। म जस्तो छु मेरो रियल कहानी हो, त्यही नै हो। त्यो शब्द लेख्नुको कारण नै त्यही हो, तपाईँले त्यही नै पक्र्नुभयो।
अनि आजकल बाबुसँग कुराकानी हुन्छ कि नै छोराछोरीसँग?
हुँदैन, कसैसँग हुँदैन।
कति साल भयो?
अब 2 साल त भइसक्यो अब उहाँले बिहा गरेको।
कानुनी रूपमै अलग हुनुभएको छैन? डिभोर्स भइसक्यो?
डिभोर्स भन्दा डिभोर्स भएको छैन, किनकि उसको उहाँको मेरो 14 वर्षमा बिहे भयो नि, अनि हाम्रो त्यति सानोमा त बाल विवाहमा फस्छ नि त अब त्यो कानुनी तर्फबाट। अनि हामीले सिधा हामी इन्डिया आयौँ बिहे गर्ने पछि, अनि छोरा भइहाल्यो, दिल्लीमा छोरा भयो। भइसकेपछि हामी सिधा बेङ्गलोर आयौँ। बेङ्गलोर आइसकेपछि म गएन एकचोटि पनि नेपाल।
तपाईँले जुन सिक्नुभयो, बिहे गरेपछि कानुनी रूपमा प्रमाण चाहिँ लिनुपर्छ।
लिनुपर्छ। मैले त्यो गल्ती गरेँ कि, किनकि अब मैले त्यस्तो माया गर्ने बुढा चाहिँ कसरी अरूसँग जान सक्नुहुन्छ, त्यस्तो कदापि मैले विश्वास गरेको थिइनँ कि। अब बाहिर बाहिर गरे पनि अब घरमा चाहिँ कसैले नल्याउला, किनकि आफ्नो अगाडि कहिले देखाएको थिइनँ कि। बुढोमाथि पनि मलाई 100% भरोसा थियो कि मभन्दा बाहेक मेरो बुढा कसैसँग त्यस्तो नहोला भनेर।
आजभोलि फेसबुकमा साथी हुनुहुन्छ दिदीसँग,
कसैसँग म साथी छैन, म न कसैसँग छैन म।
तर बुढाको प्रोफाइल चाहिँ हेर्नुहुन्छ कहिलेकाहीँ?
नै हेर्दिनँ म
हेर्नुहुन्छ? कुन फोटो हालेको छ, कस्तो के हेर्नु?
नै, किनकि हामीहरू फ्रेन्डै छैनौँ। मेरो एउटै आइडी छ, एउटा मैले अर्को आइडी खोलेको थिएँ कि, अर्को आइडी खोलेको थिएँ। अनि उहाँबाट मैले उनको आइडी मेरो मोबाइलमा चल्थ्यो त, त्यो फोन अहिले पनि मसँग छ। उहाँले लक गरिदिनु भयो, मतलब उताबाटै ब्लक गरिदिनु भयो। अनि मेरो आइडीबाट पनि ब्लक गरिदिनु भयो। नै गल्ती उनीहरू गर्छन्, लेकिन ब्लक चाहिँ मलाई गर्छ, किनकि उनीहरूलाई हेर्नलाई मलाई केही जरुरत छैन। जो दर्द उनीहरूले मलाई दियो नि हेर्नलाई जरुरत छैन, लेकिन मेरो छोराछोरीलाई त उनीहरू आज के पोस्ट हाल्यो भन्ने एउटा हुन्छ त, आज राम्रो छन् कि नराम्रो छन् कि, अब म एउटा भिडियोको तौरमै म हेर्न सक्थेँ। अब कसै कसै साथीले जो उसँग फ्रेन्डहरू छन् मलाई कहिले वाट्सएपमा पठाउनुहुन्छ कि आज चाहिँ तिम्रो छोराको यो भिडियो आयो, यो फोटो आयो भनेर, म त देखेर एकदमै खुसी हुन्छु, मेरो छोराछोरी यति ठुलो भइसकेको रहेछन्।
कति भयो बाबु र छोरीको उमेर?
छोरालाई चाहिँ 10 साल भइसक्यो अनि छोरी चाहिँ 6 सालकी छ।
पढ स्कुल जान्छन्?
स्कुल जान्छन्। मेरो छोरी धेरै ट्यालेन्ट छ, मेरो छोरा मेरो छोरी।
कहिलेकाहीँ सासु ससुरासित कुरा गरेर यसो भेट्ने प्रयास गर्नु भएन?
सासूसँग त म डेली नै भेट्छु।
नै उहाँ मार्फत बाबुलाई भेट्ने, छोराछोरीलाई भेट्ने प्रयास गर्नु भएन?
ए प्रयास गरेको हो मैले, अनि धेरैचोटि पनि गरेँ, गएर भेटेर पनि आएँ। त्यस्तो छैन नि त, म उता जान्छु भेटेर आउँछु, त्यस्तो उसले पनि मलाई रोक्नुहुन्न होइन। अहिले चाहिँ उनीहरूले नोकरी चाहिँ चेन्ज गर्नुभयो, अनि कता छ त्यही मलाई थाहा छैन, नम्बर पनि ब्लकमा छ नि त। अब उहाँबाट गर्न सकिन्छ, लेकिन मेरो तर्फबाट ब्लक गरेको छ कि सायद नम्बरै चेन्ज गरेको छ, त्यो मलाई थाहा छैन।
उनले ब्लक गरेका छन्। अनि यो मोडलिङतिर कतिखेर आउनु त्यसपछि आउनुभयो?
त्यो मोडलिङतिर चाहिँ म आफ्नो आफूलाई सम्झाएँ, सुसाएँ, पागल भएको थिएँ कि
सुसाइडसम्म पुग्ने भन्नुभयो तपाईँ?
म डिप्रेसनमा आएको थिएँ कि म के गरौँ कसो गरौँ, मतलब कसैले के भन्यो भने यो कानमा घुस्नै थिएन। मलाई त्यति बेला थाहा भयो डिप्रेसन भन्ने कुरा क्या हो। एउटा छोराछोरीबाट अलग। म काममा गएको थिएँ, बुढाले आएर छोराछोरी लगेर गएको, अनि गएर खुब झगडा भयो उसको मेरो सबैको होइन, झगडा भयो, किन तिमीले चोरेर लगेर गयो मेरो छोराछोरी होइन। अनि उहाँले भन्यो, अनि मैले पनि यो सोचेँ कि हाम्रो कारणले गर्दा चाहिँ छोराछोरीको पढाइ चाहिँ रोकिनु भएन होइन। हामीहरूको त छ लाइफमा झगडा सबैतिर थिङ्किङ कुराकानी मिलेन सबै चिजहरू होइन, हाम्रो कारणले गर्दा किन उनीहरूलाई परेसानी हुने। अनि उसको बाउले पनि राम्रो गर्छ त।
ए बेङ्गलोरमा हुनुहुन्छ?
बेङ्गलोरमै छन्, यतै छन् नै।
कुराकानी हुन्छ? ससुरासँग कुराकानी भएको छैन?
ससुरा छैनन्, अनि बुढासँग कसैसँग कुराकानी हुँदैन कि।
हो।
अब राम्रो गर्छ भनेपछि होइन, मेरो भन्दा पनि राम्रो गर्छ, किन झुट बोल्नु होइन। म त काममै जान्थेँ, छोराछोरी घरमा हुनुहुन्थ्यो नि त, अपार्टमेन्टमा बस्नुहुन्थ्यो, अनि छोराछोरी ल्याउने पुकाउने स्कुल सबै उहाँ नै गर्नुहुन्थ्यो होइन। अब मलाई त्यति 100% विश्वास हुनाले अब उही दिदीसँग त म किन विश्वास हुनु, किनकि ऊ दिदीले आफ्नो बहिनीकै भएन भने बहिनीको छोराछोरीको कहाँ हुनसक्छ होइन नि त। म खास त उसको बहिनी हो नि, म ऊ मेरो भएन मेरो छोरा। अब उसको डरले बुढाको डरले चाहिँ भोलिको दिनमा केही भन्ला भन्ने अलिकता गर्छ होला होइन, लेकिन जस्तो म गर्छु उस्तो मेरो बच्चालाई को गर्न सक्छ? क्या त उसको बाउले नै गर्छ, क्या त मैले नै गर्छु।
अरू कसैबाट सुन्नुभयो उहाँलाई अहिले गिल्टी फिल भएको छ, गलत गरेछु भन्ने कसैबाट सुन्नुभयो? त्यसो आयो उहाँको?
कसैबाट नै एउटा दिन मलाई नै मतलब उहाँ सुन्नुभएको भने मलाई लाग्छ उनलाई गिल्टी त भएको होला। जस्तो म मेरो बुढालाई गर्थेँ नि उस्तो सायद कोही पनि नगर्न सक्नु होला, जति पनि आयो भने। किनकि मैले उहाँले एकदम फ्रिडम दिएको छु, जहाँ जाऊ मतलबै छैन होइन। मतलब हामी कसैलाई विश्वास गर्छौँ नि, उसलाई आजादी छोड्नुपर्छ क्या। पक्रेको राख्यो भने जति पनि पक्रेर राख्यो पनि ऊ बिगार्ने मान्छे बिगर्छ कि।
मलाई लाग्छ आजादी दियो कसैलाई पनि छोड दिनुपर्छ।
छुट दिनु,
जो राम्रो छ हामीसँग रहन्छ।
तर धेरै छुट दिएर विश्वासघात गर्नुभयो नि।
धेरै नै त्यस्तो होइन कि त्यो विश्वासघात भनेको मैले जाने बुझेँ सबैतिर सम्झेँ होइन, उहाँलाई नगर पनि भने उहाँले मान्नु भएन नि त। अब बुढाको सोध्यो भने म त तिमीलाई दिदीले नै ऊ भड्कायो भन्छ कि, म तिमीले मसँग गलत गर्यौ, अब म तिमीलाई छोड्दैन, म तिम्रो कानमा कच्छा हालेर घुमाउँछु, तिमीलाई ढुवाउँछु ढबाल्छु भनेर भन्नुभयो। अनि त्यही भएर चाहिँ मैले उहाँलाई लिएर आएको डरले भनेर। अब म तिमीलाई पनि छोड्न सक्दैन, उहाँलाई पनि छोड्न सक्दैन। अरे भाइ म एउटा केटा मान्छेसँग गए पनि म एउटा जेलसी हुने मान्छे, एउटा केटी मान्छे र बस्यो भने कसरी म सहन सक्छु भनेर।
सो
अनि त्यही भएर म रहन सक्दैन भाइ। ठिक छ तिम्रो वास्ता, तिमीले उहाँसँग खुसी रोज्यौ, तिमी हमेसा खुसी रहनु। म दुखी भने अहिले पनि म उहाँ दुखी भएको बिरामी भएको हेर्न सक्दैन, किनकि मैले उहाँलाई माया गरेको हो नि।
मनैदेखि माया गरेको मान्छे होइन।
मन नै थिएँ कि, किनकि मलाई यस्तो लाग्थ्यो ऊ नभयो भने ए कहाँ गयो, 50 चोटि कल गर्थेँ म, 50 चोटि। पता नै उसले के सम्झ्छ के बुझ्छ थाहै छैन होइन, लेकिन मेरो तर्फबाट चाहिँ त्यति थियो कि।
अब मोडलिङको यात्रा
मोडलिङको यात्रा चाहिँ त्यही मैले भने नि, अब एक सालपछि आफूलाई सम्झाएँ बुझाएँ, यहाँदेखि म नेपाल पनि पुगेँ कि बिहे गरिसकेपछि छोराछोरी लगेर नेपाल गएको गयो 3-4, मैले त्यत्तिकै के भाइरल होला भनेर म मोडलिङमा आएको होइन कि, मैले त्यत्तिकै अब के गर्ने, छोराछोरी पनि उहाँसँग छन्, अब टाइम पासको लागि नै त्यत्तिकै मैले नर्मली भिडियोहरू बनाएँ, त्यत्तिकै टिकटकहरू के, अब न एडिटिङ गर्ने न कुछ भी गर्ने होइन, केही पनि नगर्ने, सिधा म एडिट मतलब पोस्ट गरिदिन्थेँ।
भिडियोहरू
अब अचानक एक दुईवटा भिडियो भाइरल हुनुभयो।
याद छ कुन भिडियो?
मैले एउटा हालेको थिएँ क्या, 15 वर्षको, 15 वर्ष 16 14 15 वर्षमा बिहे भयो, 16 वर्षमा छोरा भयो। अनि त्यो लेखेर बनाएको थिएँ कि मेरो छोराछोरीको मेरो, अनि बनाएर एउटा मैले भिडियो पोस्ट गरेको थियो।
ओ
त्यो मेरो कति गयो भन्दा पनि 8 लाख भ्यू, 8-9 लाख भ्यू आयो होइन।
भ्यू आयो।
अब त सायद मिलियनमा पनि पुग्यो होला त्यो भ्यू। त्यो गयो, त्यहाँबाट एकहोरै फलोवर्स बढ्यो, अनि अरू भिडियो पनि भाइरल हुँदै गयो होइन। अनि एउटा चाहिँ अनि हाम्रो गाउँकै मान्छेले, गाउँको नै एउटा अब देखेपछि अब राम्रो एक्टिङ छ, राम्रो फेस कटिङ छ, मोडलिङको लागि एकदम पर्फेक्ट हुने हो भनेर उहाँले मलाई बोलाउनु भयो। अनि हामीले म्युजिक भिडियो गऱ्यौँ। गरिसकेपछि अनि मलाई पनि अब रुचि आउन लाग्यो कि अँ ठिक छ, अब त्यो घरबार नभएपछि अब म कसको लागि बाँधेर बस्छु, को छ होइन, अब कसैसँग रिलेसनमा बसे पनि उही बुढाकै गति हो होइन। अब त्यही भन्दा त एक्लै रहने जिन्दगीमा, अब मैले एक्लै फैसला लिएँ कि एक्लै बस्ने, त्यही भएर म अहिले एक सिङ्गल नै छु और आफ्नो कन्टिन्यू गरिराखौँ भिडियोहरू, म्युजिक भिडियोहरू।
पहिलो भिडियो,
मेरो पहिलो भिडियो मेरो नामको हल्दी,
पहिलो स्टेज प्रोग्राम,
अनि यता भएको थियो राष्ट्रिय सङ्गीतकर्मीसँग मैले पहिलो स्टेज प्रोग्राम गरेको थिएँ, त्यहाँले सबैले चिन्नुभयो अनि त्यहाँ नै भाइरल हुँदै गएँ। अनि
त्यो स्टेज प्रोग्राममा कसरी पुग्नु भएको थियो, कोले इन्भाइट गर्नुभएको
त्यो प्रोग्राममा चाहिँ हाम्रो यस्तै हाम्रो त्यो भिडियोहरू भयो होइन, भिडियोहरू बनिसकेपछि अब मान्छेले हेऱ्यो होला नि त, ए यो त रेखाजी रहेछन्, जोसँग मैले भिडियो खेलेँ सुरजजी हुनुहुन्थ्यो।
थियो?
सुरजजीले अब उनको तर्फबाट अब यो त भिडियो मोडल रहेछ, राम्रो रहेछ, डान्स पनि राम्रो गर्नुहुन्छ भनेर उहाँले चाहिँ मतलब अब हेर्ने मान्छेले त बोलाइहाल्छ नि त राम्रो भएपछि।
पहिलो भिडियोको कमाइ थाहा छ कति आउनु?
अब त्यो त भन्न सकिँदैन, लेकिन राम्रै मिलेको थियो,
पहिलो स्टेजको कमाइ, स्टेज प्रोग्रामको कमाइ राम्रो मिलेको थियो।
त्यो पनि राम्रै मिलेको थियो एकदमै। त्यहाँपछि आफूले भिडियो गरिसकेपछि चाहना बढ्ने रहेछ कि आज मैले यति गरेँ, भोलि अझै म राम्रो गर्न सक्छु कि भिडियो मोडलिङ क्षेत्रमा। अनि त्यहाँ हुँदै अहिले मैले 15,
भिडियोहरू गर्नुभएको छ,
13, 14, 15 मैले भिडियोहरू गरिसकेँ अहिलेसम्म।
त्यसो भए कमाइ राम्रै छ।
राम्रो नै छ अहिले त, ठिकै छ।
सबैभन्दा यादगार प्रोग्राम स्टेज जो भयो भने हुन्छ, स्टेज प्रोग्राम भयो भने भयो, तपाईँलाई याद अहिलेसम्म याद आउँछ?
याद आउँछ
मुम्बईमा को मार्फत जानुभएको थियो?
बम्बईमा हाम्रो तेजस सरले चाहिँ मलाई बोलाउनु भएको थियो कि
खासमा तपाईँ मुम्बई बस्ने हो कि बेङ्गलोरमै बस्ने हो?
म बेङ्गलोरमै बस्छु।
तर तपाईँ त 3-4 साल पहिले बेङ्गलोरमा त नामै थिएन तपाईँको, होइन?
किनकि म एउटा बन्धनमा थिएँ कि घरभन्दा मेरो 3 वर्ष 2 वर्ष पहिला न फोटो होला न भिडियो होला केही पनि होइन। किनकि अब मेरो बुढा चलाउनुहुन्थ्यो, म अब कामतिर एउटा घरको मान्छे हो त नि, मतलब हाउसवाइफ, हिन्दीमा हाउसवाइफ भन्छन् होइन, मतलब हाउसवाइफ त्यस्तो थिएँ कि त्यसैमा इन्ट्रेस्ट नै। जब बुढाले छोड्नुभयो उहाँले यस्तो गरे, अरे सबैतिर छोड गरे, जति म एउटा सीतामा खोट लगाउनु र ममा खोट लगाउनु एउटै थियो कि। किनकि म सानो 14 वर्षमा बिहे गरेको, मेरो पहिलो प्यारो नै मेरो बुढा थियो। मैले टु लभ्स जहाँबाट मैले पाएँ नि, उहाँ चाहिँ मेरो बुढा नै हुनुहुन्छ।
तपाईँको स्वर पनि राम्रो छ है।
नै त्यस्तो स्वर त राम्रो छैन।
एउटा गीत गाउनुभएको छ तपाईँले, म टुक्का सुनाउँछु है। तिमीले रोएको पल तिमीलाई हँसाउन नसकुला, म तिमीसँगै रोइदिन सक्छु। सुनाउन।
मैले त पुरा फेसबुकबाट निकालेको होइन।
मैले अब तपाईँको हेरेको नि त, त्यत्तिकै हुन्छ त, केही त तयारी त गर्नु पऱ्यो नि।
हुन्छ। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्यु नैको पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मारिदिन सक्छु।